सानो गाउँमा बस्ने केटा रञ्जन आफ्नो कोठामा बसी आफ्नो मनपर्ने फुटबल खेलाडीको पोस्ट हेर्दै थियो। पुराना जुत्ता, फुटेको बल, तर उसको मन ठूलो सपना बोकेको थियो। रञ्जनको एउटा मात्र लक्ष्य थियो, उच्च स्तरमा फुटबल खेल्नु। तर उसको गाउँमा यस्तो सपना धेरैले असम्भव मान्थे। रञ्जनले आफ्नो विद्यालयको फुटबल ट्रायलमा भाग लिन्छ। मैदानमा मानिसले भरिएको छ र अरू खेलाडी उसभन्दा ठुलो र बलियो देखिन्छन्। खेलको क्रममा रञ्जन बल गुमाउँछ, पास दिन सक्दैन र गोल गर्न असफल हुन्छ। ट्रायलको अन्त्यमा उसको नाम छनौट सूचीमा हुँदैन। रञ्जनले पहिलो पटक प्रयास गर्दा असफल भयो। कोचले भने, "तिमी तेज छैनौ, बलियो छैनौ र सक्षम पनि छैनौ। प्राय मान्छे यतिमै हार मान्छन्।" तर रञ्जनले हार मान्नेवाला थिएन। अर्को बिहान रञ्जन सूर्योदय अघि नै उठ्छ, खाली सडकमा दौडिन्छ, पुरानो मैदानमा अभ्यास गर्छ र अनलाइन भिडियो हेर्दै नयाँ तरिकाहरू सिक्न थाल्छ। रञ्जनले महसुस गर्यो कि क्षमता फेल हुन सक्छ, तर मेहनत कहिल्यै फेल हुँदैन। प्रत्येक दिन उसले आफैलाई 1% राम्रो बनाउने प्रण गर्यो। महिनौको अभ्यासपछि रञ्जनले अर्को ट्रायलमा भाग लिन्छ। यसपटक ऊ गोल गर्छ, बल नियन्त्रण राम्रोसँग गर्छ र सबैलाई प्रभावित गर्छ। कोचले उसँग हात मिलाउँदै भने, "तिमी अहिले पनि सानो छौ, तर ठुलो सपना र मेहनतका लागि तिमीलाई हाम्रो टिममा स्वागत छ।" रञ्जनको मेहनतले नतिजा दियो। असफलताबाट सुरु भएको उसको यात्रा सफलताको शिखरतिर उन्मुख भयो। रञ्जन ठुलो स्टेडियममा खेल्दैछ। दर्शकहरूले उत्साहजनक रूपमा चिच्याइरहेका छन्। यसरी रञ्जन एक ठुलो खेलाडी बन्न सफल भयो। त्यसैले हामीले जीवनमा धेरै असफलता देख्न सक्छौँ, तर हार मान्नु अघि एकपटक फेरि प्रयास गरौँ। सफलताको यात्रा तपाईँले आज सुरु गर्न सक्नुहुन्छ।